कस्तो लागिरहेको छ तपाईँलाई हिमाल चढ्दा?
एकदम रमाइलो।
ल है ल है ल।
ल ल ल अस्मितालाई समात्नु पर्यो है।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आज चाहिँ म कहाँबाट भिडियो बनाउँदैछु भन्ने सोचिराख्नु भएको होला। आज चाहिँ म पोखरा म्युजियमबाट भिडियो बनाउँदैछु, जुन बिरौटामा लोकेटेड छ। अनि मेरो पछाडि देख्नुहुन्छ, हेर्न सक्नुहुन्छ, माछापुच्छ्रे हिमाल छ। अब आज चाहिँ हामी यो हिमाल चढ्ने कोसिस गर्दैछौँ। अब के गर्ने, अर्को हिमाल त चढ्न सकिएन, यही भनी चढ्ने कोसिस गर्दैछौँ। अनि म मात्र आएको छैन आज, अनि मसँग मेरा प्रिय प्रिय दिदीहरू नि आउनुभयो। को दिदीहरू भनेर म इन्ट्रोड्युस गराउँछु। उहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ, यता चाहिँ अर्को हाम्रो गुरुआमा नि हुनुभयो, अनि जेठानी दिदी हुनुभयो।
Yeah, yeah, yeah. Yeah, yeah, yeah. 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 Yeah, yeah, yeah. Yeah, yeah. Yes.
हामी चाहिँ भित्र चाहिँ घुमिसक्यौँ। भित्र हल्का अँधेरो भएको भएर मैले चाहिँ देखाइनँ भित्रको नजारा। अब आज चाहिँ हामी यहाँ माथि यसरी उक्लिन जाँदैछौँ। कस्तो हुन्छ यहाँको अनुभव म देखाउँछु हजुरहरूलाई। ल, को को जाने हिमाल चढ्न? दिदी हिँड्नु के हिँड्नु? आउनु के आउनु, केही हुन्न, आउनु
अरे बाप रे, ये तो धोती खोल रहा है।
आउनु।
ल अब हामी हिमाल चढ्न रेडी हुँदैछौँ है।
लोट्यो भने हामी छैनौँ त नि, दाइलाई बोलाउँला।
ल ल अस्मिता आऊ।
दिदी कस्तो लागिरहेको छ तपाईँलाई हिमाल चढ्दा?
एकदम रमाइलो। अब कोसिस गरौँ है।
चप्पल खोलेर चढ्ने क्या के?
म चढिनै, म यहीँबाट हेर्छु।
आउनु के आउनु, केही हुन्न।
मैले अस्मिताको हात समातेर ल्याउँछु कि ल आउनु छिटो। ल आउनु आउनु, अलि दुब्लाउनु पर्छ कि भन्छ।
हामी चाहिँ हिमाल चढ्दैछौँ। चप्पल खोल्न पर्छ के?
आज हिमाल चढेर हेर्ने अस्मिता खोजिआउँ।
हिमाल माछापुच्छ्रे हिमाल। ल
एकैचोटि भयो नि घट्छ।
अँ
ए डराइरहेको
को को कता कता हो?
म त माजाएर चढ्ने रहेछ कि
होइन। ल है, यो पनि रमाइलो छेडो हाम्रो युट्युबमा कैद भएर रहने मेमोरी मध्येको एउटा।
आज हामी अचानक प्लान बिनाको हिमाल
कता जानुभयो? अरू केही दिदी?
एकदम इन्जोय भएको।
म लोट्यो भने तिनजना घरेर म खसिन्छ त। तपाईँ झन् अड्काइदिनुहुन्छ हामीलाई। ल हामी यति छिटै हिमाल चढिसक्यौँ। ल यहाँ चिप्लो रहेछ। ओके ल हामी चाहिँ माछापुच्छ्रे हिमाल चढिसकेछौँ। साथीहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई? एक
स्याहा भयो,
मिनटमा हिमाल चढ्दा कस्तो लाग्यो?
एकदम रमाइलो महसुस भयो।
यता हिउँ पग्लेर पानी भएर हिलै भइसकेछ। ल
अब झर्ने है गाइजहरू। ल
हामी चाहिँ क्या है।
एकदम हो नि, गाह्रो रहेछ।
अब चाहिँ हामी हिमाल झर्दैछौँ। ल है ल है ल।
ल ल ल अस्मितालाई समात्नु पर्यो है। अस्मिता आऊ।
अनि टाइटलमा के राख्ने थाहा? आज हामी माछापुच्छ्रे हिमाल चढ्दै भनेर राख्ने।
बात तो सही है।
हिमाल चढ्दाको दृश्य।
ए ठ्याक्कै हिउँ जस्तै देखिँदो रहेछ कि है। दिदी चढ्दिनँ भनेको मान्छे नि हिमाल चढेर आउनु हो। दाइ छक पर्नुहुन्थ्यो आज माछापुच्छ्रे चढेर आयो भन्नु है।
सन्तोष बाबुले त अस्मितालाई दिनदिनै जा भन्न बेर छैन हेर है।
ल गाइज, हामी चाहिँ हिमाल चढेर आइसकेका छौँ। अनि यो म्युजियमभित्र के के छ भनेर चाहिँ म हजुरलाई जान्न मन छ भने अरू कुनै दिन भिडियो बनाएर देखाउने छु। म्युजियम चाहिँ यता रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ वरिपरिको वातावरण एकदम राम्रो छ। अनि अब चाहिँ हामी यता अरू अरू ठाउँ घुम्न जाँदैछौँ। म चाहिँ यो आएको चाहिँ दोस्रोचोटि हो, पिनु दिदी पनि दोस्रोचोटि, तर हाम्रो दिदी चाहिँ पहिलोचोटि आउनुभएको रहेछ। अनि देख्न सक्नुहुन्छ पुरै हरियाली छ, कति आनन्द आउँछ के हेर्दाखेरि।
हामीले भर्खर चढेको हिमाल चाहिँ यही हो। साँच्चीको हिमाल चढ्न नसके नि डेमोवाला हिमाल भयो भने चढ्यौँ हामी। यहाँ चाहिँ यो बोट बिरुवाहरू रोपिएको छ, अनि रोपिएकोमा के हो यो रुखको नाम भनेर पनि लेखेको छ के, त्यो चाहिँ एकदम राम्रो कुरा हो। ल गाइस, हामी चाहिँ घुमिराखेका छौँ। यहाँ चाहिँ राम्रो राम्रो रुख बिरुवाहरू देखिरहेका छौँ, फुलहरू।
ए यहाँ त बेलाउतीको कति धेरै बत्ती लगाएको है।
हेर्नु न पार्क कति राम्रो छ। आहा, यो जाने बाटो हो यो। हामी चाहिँ पानी तिर्खा लागेको भएर यहाँ एउटा होटल पनि रहेछ, अनि त्यही भएर पानी लिन जाँदैछौँ। अनि यहाँ यस्तो यो फुलहरू हेर्नु कति राम्रो हो। यो के लाउरे फुल, बाह्रमासे फुल, हामीले चुस्ने फुल भन्छौँ नि, त्यही फुल हो। तर यहाँ हेर्नु कति राम्रो गरे। मैले चाहिँ हातमा छाता लिएछु, गर्मी छ नि त, त्यही भएर। अनि दिदीहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ, एकदम रमाइलो। हेर्नु न रुख, हेर्नु यो कति दामी, हेर्नु न पिङ हाल्ने जस्तो रुख, हेर्नु न यहाँ। आहा, कति राम्रो हेर्नु न। तपाईँ भाँचिनुहुन्छ चढेर, हामी चाहिँ भाँचिन्नौँ। ए म कति काली देखिएको। ल गाइस, ड्रागन फ्रुट पनि रहेछ यसबाट बनाएको। हामी खाजा खाने ठाउँमा आएको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरानो पुरानो सामानहरूलाई यसरी सजाएर राख्नुभएको रहेछ, एकदम राम्रो छ। एम्बियन्स एकदम राम्रो लाग्यो मलाई चाहिँ, सफा अनि सुन्दर रहेछ क्या यहाँ। ल गाइस, हामीले चाहिँ खाजा अर्डर गरिसकेका छौँ। अनि चाहिँ यहाँ शीतलो छ, एकदम आनन्द आउँछ, फ्यान चलिरहेको छ। अनि वरिपरिको माहौल पनि शीतलै छ। अनि यहाँ हामी खाजा कुरेर बसिरहेछौँ। ल गाइस, हाम्रो चाहिँ एउटा खाजा चाहिँ आइसकेको छ, जसमा रहेको छ चाउमिन। अब अरू पनि आउँदैछ। ल गाइस, अहिले चाहिँ हामी खाजा खाइवरी निस्किसकेका छौँ। अनि समग्र भन्नुपर्दा आजको दिन एकदम रमाइलो भयो हाम्रो। त्यति कस्तो लाग्यो आज?
एकदम रमाइलो।
खाजा पनि एकदम मिठो रहेछ। तपाईँहरू पनि म्युजियम आउनुभयो भने खाजा खानु होला, एकदम मिठो छ। अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो आजको सर्टकट भिडियो, प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much, bye. ल दिदी बाई गरिदिनु, बाई। ल बाई। यो पनि हाम्रो मेमोरी मध्येको एउटा मेमोरी भयो।